Welcome to Nabin Niraula Vlogs. अहिले हामी जाँदैछौँ धुलाबारी हाम्रो सानो कामको लागि र नवीन सर नानी यता हुनुहुन्छ, देख्न सक्नुहुन्छ। अब हामी सानो सपिङको लागि जाँदैछौँ र सानो सपिङ सक्छौँ अनि will be back at home. साथीहरू, देख्न सक्नुहुन्छ, हिजोदेखि झापामा एकदम चिसो बढिरहेको छ। चिसोले एकदम साह्रै चिसो छ। यस्तो चिसोको बेलामा त हुन त घरमै बसेर तातो तातो चिया खाने मौसम छ, तर के गर्नु, अब काम परेपछि हिँड्नै पर्यो, के गर्नु।
विशेष चाहिँ अब भोलि हाम्रो भान्जाको बर्थडे छ नि त। अब भान्जाको बर्थडेको लागि यसो जानु पर्यो बाहिर, हल्का फुल्का सपिङ गर्नु छ।
साथीहरू, हामी चाहिँ मेन चाहिँ हामी आउनुको रिजन चाहिँ अब भोलि हाम्रो भान्जा एक्सनको बर्थडे छ, त्यही भएर हामी सानो सपिङको लागि बाहिर। देख्न सक्नुहुन्छ झापाको करेन्ट वेदर। हेर्नु, दिउँसो छ तर घाम लागेको छैन।
यस्तो नेपाली बोल।
स्वीकृति, चिसो भयो? आछु भयो कि छैन? कान छोपिदिनु पर्छ है नवीन सर यसको।
आज छोरी अगाडि बसेकोले गर्दा म यो मोटरसाइकलको धेरै स्पिड गरेको छुइनँ, 20देखि 30को स्पिडमै मात्रै जाँदैछु हामी। तर यसले भुइँसीले भन्दा धेरै चाहिँ पेट्रोल खाइसक्यो होला जस्तो लागिरहेछ मलाई। ठिकै छ भरे केटाकेटी बिरामी भयो।
बुलेट बाइकमा अलि अलि पेट्रोल त खाइहाल्छ नि यार, के को टेन्सन होइन स्वीकृति? साथीहरू, आज चाहिँ हामीलाई स्कुटीले पनि जित्दैछ, किनकि आज धेरै चिसो छ। हामीले बिस्तारै कुदाएको, नानी अगाडि बस्छु भनेर रहर गरिहाली, नानीलाई चिसो लाग्छ भनेर हामीले स्वीकृतिलाई अगाडि राखेको थियौँ।
त्यो स्कुटीको बहिनी त क्या हाँसेको यार, खुसी भएको यार, जितै भएर होला।
होला होला। साथीहरू, जिते भनेर त्यो स्कुटीको बुइनी पनि साह्रै हाँस्दै थिइन्। अब के गर्नु त बुनु, स्कुटीको बुनु, तिमीले हाम्रो भ्लग्स हेऱ्यौ भने चाहिँ सम्झिन, हामी चिसोले गर्दा बिस्तारै कुदाएको। अहिले त हामीलाई साइकलले पनि जित्छ होला होइन नवीन सर?
अहिले साइकलले पनि जित्छ, किनभने हाम्रो स्पिड 20भन्दा कम छ अहिले। स्वीकृति अगाडि बसेर हो नि त।
होटलले त्यसको कान चाहिँ मजाले छोपिदिनु है।
छोपेको छ, छोपेको छ।
अहिले हामी देख्न सक्नुहुन्छ, अहिले हामी के अरे यहाँ जोय ज्वेलर्स भन्नेमा आएको छौँ। बुढोले मलाई साँच्चै साथीहरू हजुरको भ्लगमा हामीले देखाउन त्यत्तिकै भइरहेको थियो, मलाई त्यहाँबाट डायमन्ड रिङ गिफ्ट गर्नुभएको थियो नवीन सरले। त्यसमा थोरै प्रब्लम आएकोले गर्दा अस्ति हामीले बनाउन दिएको थियौँ, फेरि अब सकिदिनु भएको छ कि छैन हामी त्यही बुझ्नलाई मेन चाहिँ त्यही भएर आएको। हुन त अरू पनि काम छ सानोतिनो, अब बर्थडेको लागि थोरै काम छ, त्यही पनि अहिले मेन चाहिँ फोकस चाहिँ त्यसलाई नै गरेर आएको। अब हेरौँ रेडी भएको छ कि छैन।
खै दाइले त बिहानै फोन मैले कल ब्याक गरेको थिएँ, दाइले पनि हान्नु भएको थियो, पुरै व्यस्त भएर उठाउनु पनि पाइएन।
जोय ज्वेलर्सको दाइलाई नै हामीले कल गरेको थियौँ, तर कल ब्याक पनि गर्नुभएको थियो, तर रिसिभ गर्नै भ्याइएको थिएन। त्यही भएर साथीहरू अब हामी चाहिँ पसलै जाँदैछौँ।
फर्स्ट अफ अल हामी चाहिँ जाँदैछौँ जय ज्वेलर्स। अब हामी जाँदैछौँ, कहाँ जाँदैछौँ छोरी? जय ज्वेलर्स।
जय ज्वेलर्स। हजुरहरूले देख्न सक्नुहुन्छ हामी धुलाबारी जय ज्वेलर्स पनि आइपुग्यौँ। ओहो, बन्द रहेछ नि त नवीन सर, कि अगाडि यस्तो हो, अब अगाडि पनि उहाँ खोल्नु भएको छ नि त।
ओहो, आज त जय ज्वेलर्स त बन्द पो रहेछ यार। आज के बार हो? आज बुधबार हो कि क्या यार? बुधबार बन्द हुन्छ नि त।
ए होला होला, तर नेक्स्ट टाइम लग्दा पनि भइहाल्छ नि।
Okay, next time.
साथीहरू अहिले बन्द रहेछ, हुन त अगाडि पनि उता पसल खोल्नु भएको छ, त्यही भएर पनि यता बन्द गर्नुभएको हो कि।
होइन होइन, बुधबार बन्दै,
ए
बुधबार प्रायः जसो बन्द हुन्छ। बुधबारै आएको थियौँ यार हामी सपिङको लागि।
अब यो काम पनि भएन साथीहरू, अब अरू काम हामी फटाफट सक्छौँ। अनि हजुरहरूलाई फेरि स्वीकृति चाहिँ ओर्लिन मानेकी छैन।
यहाँ निस्किन अङ्कलकोमा
नवीन सर ओह्राल्नु त त्यसलाई।
लु, यहाँ नाना किनिदिनु तिमीले, आऊ
आऊ पापा किनिदिनु लागेको, आऊ।
लु आऊ छिटो। उहाँ हेर न, उहाँ हेर न, कस्तो कस्तो नाना रहेछ उहाँ हेर न। लु त लु, बुवाको पऱ्यो भए ऊ पऱ्यो भए
बल्ल बल्ल ओर्ली, त्यो पनि मानेकी छैन। आऊ आऊ पापा किनिदिने हौ, यम यम।
लु लु। स्वीकृति चाहिँ अब भाइसँग पुरै खेलिरहेको छ। अब यहाँ चाहिँ हाम्रो दाइकोमा चाहिँ एकदमै किड्स कलेक्सन मात्रै हो हाम्रो। एकदम कति वर्षसम्मको पाइन्छ दाइ यो नाना? केटाकेटीको लगभग 10-11 वर्षसम्मको लागि चाहिँ निर्धक्क भएर हाम्रो दाइको पसलमा आउँदा हुन्छ धुलाबारी। के पो हो दाइ हाम्रो पसलको नाम त?
साथीहरू देख्न सक्नुहुन्छ यहाँ धुलाबारीको फेमस चटपटे र पानीपुरी, यहाँ सबै थोक पाइन्छ, चाट, अरू के के पाइन्छ?
चाट, चटपटे, झालमुरी, पापडी चाट, दही पुच्का, आलु निम्की।
म जहिले साथीहरू धुलाबारी आउँदाखेरि यहाँको नटुट्टाइकन म यहाँको जे होस् खाएरै जान्छु, रेगुलर कस्टमर हो।
रेगुलर कस्टमर भन्दा पनि भइहाल्यो नि।
देख्न सक्नुहुन्छ लोकेसन, अहिले धुलाबारीको बाटोहरू बनिँदैछ ठ्याक्कै।
अनि बाटो पुरै अहिले बनिँदैछ धुलाबारी।
लोकेसन चाहिँ यो आलोक स्टोरको अगाडि, हाम्रो यो न्यू मेची कलेक्सनकै छेउमा बनाउनुहुन्छ।
आलोक स्टोरदेखि अगाडि हाम्रो मेची कलेक्सन, हाम्रो गेटअप चाहिँ प्रायः यही चिन्छन्।
हजुरहरू पनि आउनु, टेस्ट गर्नु।
कति कति वर्ष भयो दाइ तपाईँको यहाँ? 15 वर्ष भइसक्यो दाइको यहाँ। अनि दाइ फेमस हो नि यहाँ।
अनि हाम्रो नवीन सर चाहिँ यहीँको मात्रै पानीपुरी, चटपटे, चाट सबै यहीँको खानुहुन्छ, अरूतिर कहीँको प्रायः खानुहुन्न।
म त यहीँको खाने, मलाई त यहीँको टेस्टी लाग्छ।
काहीँ काहीँ चाहिँ पानीपुरी चाहिँ खानुहुन्छ, नभए चटपटेहरू त।
कहीँ कहीँ खान्छु उहाँ। हेर न दाइको बनाउने स्टाइल हेर न, त्यो भाँडै हेर न। यो पनि यहाँ खुसी भइरहेछ डल्ली।
हो अझै खाने?
स्वीकृतिको चाहिँ एकदमै बेस्ट पिकबिक। कति प्याकेट खाइसक्यो? 3 कि 2 खाइसक्यो? 2 प्याकेट खाइसक्यो। स्वीकृति चाहिँ अब यहीँ खेल्न थालिसक्यो। अब बाटोमै छिटो थन्काउ थन्काउ, अब जाने, छिटो राख।
म चाहिँ यहीँ हो उयो गरेको नवीन सर पनि।
ल जाउँ। हल्का फुल्का हामीले चाहिँ अब सपिङ गरेर यहाँ झुन्डाइ पनि सक्यौँ। अब हामी जाने तयारीमा छौँ साथीहरू।
ए दाजुले हेर्नु त
ल साथीहरू, हामी चाहिँ झन्डै एक सिटी सामान लिएर अब जान लागेको छौँ। सिटी जसरी नै यहाँ हालेको छौँ। उहाँ पनि छ ऊ सोनिकासँग पनि।
यी स्वीकृति पानी खान्छ।
स्वीकृति ऊ पानी खान्छ अरे, फेरि उसलाई नयाँ बोतल नलिकन भएन, फेरि उसलाई हो जे देख्यो त्यही चाहिन थालेको छ अहिले। ल अब हामी जान लाग्यौँ साथीहरू।
नाना।
फाइनल्ली साथीहरू, हामी चाहिँ अब यति सामान लिएर अब घरतिर जाँदैछौँ। घर पुग्न लाग्यौँ साथीहरू। एकदमै बिजोगले बोकिरहेको छु। नानी पनि ठ्याक्कै, नानी पनि निदाइछ। साथीहरू, we are safely landed. हामी चाहिँ घर आइपुग्यौँ। स्वीकृति चाहिँ बाटोमै निदाएको थिएँ। अब म चाहिँ यो सामानहरू थन्काउने, मोटरसाइकल पनि बाहिरै छ, अब बाहिर भित्र ल्याउने सामान थन्काउने। सोनिका चाहिँ यहाँ पछाडि कसरी बसेको थिइन् नि, यत्रो सामान थियो यहाँ पछाडि मैले हालेको। धन्न यो चाहिँ हुँदो रहेछ यार। ल धन्न चुटेर झरेन यार झोला त, अलिकतिले मात्र बाँचेछ यार, नभए गइसकेको। ल एनिवे हामी आइपुग्यौँ साथीहरू, राम्रैसँग आइपुग्यो। जे होस् धुलाबारीको सपिङ पनि ठिकै भयो, आजको दिन राम्ररी नै बित्यो साथीहरू।